आपको स्वागत है हमारे चैनल में। सबसे पहले मैं आपको धन्यवाद करना चाहूँगी, बहुत welcome करना चाहती हूँ। स्वागत है आपको हमारे नेपाल में। लेकिन एक
I am on live. Live है आप लोग। I am on live.
हाँ, तो
लाइभमा हुनुहुन्छ तपाईँ, लाइभमा हुनुहुन्छ।
आप लाइव में है तो हम भी लाइव में है।
मान्छे 17,000 मान्छे कहाँ बसेर मारे भनेर सोध्नु न।
कुमारीमा दुईजना युवा मारिए, दुईजना मारे, के गर्नु तपाईँले?
17,000 मान्छे कहाँ बसेर मारे भनेर सोध्नु।
सुन्नुहोस्,
कहाँ गयो तपाईँहरू बोल्नलाई?
17,000 मान्छे कहाँ बसेर मारे भनेर सोध्नु के?
सुन्नुहोस्,
नेपाल सरकारले सिधै गोली हानेर मार्यो, ठाडै गोली हानेर मार्यो। हेर्नु तपाईँले माने के सुन्नुभयो?
कर्तव्य छ, तर अहिले उहाँ आफ्नो कर्तव्य निर्वाह गर्दै हुनुहुन्छ।
तपाईँ पनि त पार्टीको झोला बोकेर यहाँ पत्रकार बनेर नआउनुहोस्, देशको लागि बन्न आउनुहोस्।
तपाईँ पूर्वाग्रह भएर यो नेतामा है राज संस्था पछि धेरै नबोल्नुहोस् होइन।
बुझ्नुभयो?
हामी मेटाउनको लागि उहाँको हत्या भएको भन्ने एउटा आशंका छ।
तपाईँहरूले एउटा पत्रकारलाई भित्रै राखेर जलाइदिनु भयो, त्यस्तो गर्नुपर्छ त अब त्यसो भए?
पत्रकारलाई भित्र राखिएर जलाइएको होइन, यस्ता खालको द्वैतभाषी कुराहरू नगर्नु होला। किनभने त्यो आन्दोलनमा तपाईँहरू पहिल्यै देख्न सक्नुहुन्छ, जब सबिन महर्जनलाई गोली हान्यो त्यसबेला साधारण नारा धरना दिइएको थियो, जुलुस शान्तिपूर्ण रूपमा थियो। तर शान्तिपूर्ण जुलुसमाथि बन्दुक प्रहार गर्ने, गोली प्रहार गर्ने, अश्रु ग्यास प्रहार गर्ने कार्य पहिला नेपाल प्रहरीबाट भएको छ। त्यहाँबाट दमन भइसकेपछि दुर्गा प्रसाईले त्यसपछि चाहिँ यो गाडी गुडा लिएर आएको। दुर्गा प्रसाईले जब त्यो गाडीले त्यहाँ गएर चाहिँ दमन गर्न खोज्नुभयो, त्योभन्दा अगाडि नै सबिन महर्जनलाई गोली हाने हत्या गरिसकेको थियो। र जुन घरमा आगो लाग्यो त्यो घरको छतमा बकाइदा सिभिल ड्रेसमा प्रहरीहरू गएर अश्रु ग्यास प्रहार गर्ने, रबर बुलेट प्रहार गर्ने, रबर बुलेट मात्र होइन मेटल बुलेट, जुन चाहिँ वास्तविक रूपमा मान्छे मार्नकै लागि भनेर नियोजित रूपमा प्रयोग गरिने बुलेट हुन्छ, त्यो बुलेट प्रयोग गरिएको छ। र नियोजित रूपमा दमन मात्र गर्ने होइन, यहाँ दङ्गा भड्काएर हत्या गर्ने खालको प्रपञ्च केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक, माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई लगायतका नेताहरूले गरेको भएर यो भनेको एकदमै निन्दनीय छ। र यसको लागि यदि सर्वोच्च अदालतले न्याय दिँदैन भने हामी राष्ट्रवादी नेवार सङ्गठन सम्पूर्ण प्रमाणहरू हामीसँग छ, भिडियो छ हामीसँग फोटोग्राफ छ, हामीसँग एक्सपायर भएको टियर ग्यास सेल छ र रबर बुलेट मात्र होइन, हामीसँग तपाईँले प्रयोग गर्नुभएको मान्छे मार्ने मेटल बुलेट पनि हामीसँग सङ्ग्रहित छ। त्यो लिएर हामी राष्ट्रसङ्घको मानव अधिकार आयोगमा गएर हामी निवेदन दिन्छौँ।
अनि त्यो घरमा तपाईँहरूले आगो लगाउन चाहन्छ, पुलिस गएकै भरमा घरमा आगो लगाउनु त उचित होइन होला नि त, होइन?
पुलिस गएको घरमा हामी गएका हौँ, हामीले उहाँहरूलाई तपाईँहरू त्यहाँ दमन नगर्नुहोस्, शान्तिपूर्ण रूपमा आउनुहोस् भनेर हामी जाँदा उहाँहरूले माथिपट्टि चेन गेटमा ढोका लगाएर अनि सिक्री बाँध्ने त्यसमा चाहिँ ताला लगाएर राख्नुभएको थियो। हामीले बोलाउँदाखेरि उहाँहरू आउनु भएन, निरन्तर माथिबाट फायरिङ गरिराख्नुभयो, असुल ग्यास स्टेसन राष्ट्रगान गाउँदाखेरि प्रयोग गरिराख्नुभयो। त्यसपछि त्यो दङ्गालाई उनीहरूले भड्काउने कार्य गरेपछि त्यहाँ तोडफोड भयो, आगजनीको कार्यहरू भयो र दुःखद स्वरूप हाम्रै नेवार समुदायका सुरेश रजक पत्रकार जो हुनुहुन्छ, एबी न्युजका साथी हुनुहुन्छ, उहाँको त्यहाँ जलेर मृत्यु हुन पुग्यो। तर त्यो मृत्यु नै हो कि त्यहाँ भएको जुन दमन छ, जसै गोली प्रहार गरिएको छ, जुन लुटपाट त्यहाँ राष्ट्रवादीहरूको आवरणमा आएर केही लुटेराहरू, केही चोरहरूले त्यहाँ मचाएका छन्, त्यो प्रमाण मेटाउनको लागि उहाँको हत्या भएको भन्ने एउटा आशंका छ। त्यो आशंकाको लागि हामीले पोस्टमार्टमको रिपोर्टमा जे छ त्यो सबै कति रूपमा आउनुपर्छ।
तपाईँहरूले मानेको कमान्डर दुर्गा प्रसाई त भागेर जानुभयो नि त, आन्दोलन छोडेर तपाईँहरूले अलपत्र पारेर भागेर जानुभयो, यो विषयमा के छ तपाईँको भनाइ?
अब कमान्डर भनेको के हुन्छ भन्दाखेरि उसले भनेको एउटा आन्दोलन समूहको नेतृत्व लिएको, ऊ भाग्नु भनेको त्यो निन्दनीय हो, त्यो कायरता हो। दुर्गा प्रसाई त्यहाँ भाग्नु हुँदैन थियो। जब उहाँले त्यो गाडी लिएर त्यहाँ गएर दमन गरि नै सकेपछि गाडी लानुभन्दा पनि सबै नागरिकहरूले स्टेजबाट आह्वान गरेर आफ्नो साथमा यदि जनसमूह लिएर गएको भए त्यो अर्थपूर्ण हुन्थ्यो। गाडीबाट लगेर हाम्रै नेपाली दाजुभाइ हो सुरक्षाकर्मीहरू पनि, उहाँहरूको ज्यान पनि हाम्रै ज्यान हो, उहाँहरूको सुरक्षा गर्ने हाम्रो दायित्व हो। त्यसरी उहाँहरूले त्यहाँ लगेर गाडीले लिएर गएर पेलेर उहाँहरूको हत्या गर्न खोज्नु त्यो पनि गलत हो, त्यो निन्दनीय छ र त्यसको हामीले विरोध पनि गरेका छौँ।
कतिपयको भनाइ के छ भन्दाखेरि दुर्गा प्रसाई गणतन्त्रका नेताहरूबाट परिचालित पनि हुन् भन्ने तपाईँहरूका मान्छेले आरोप लगाएको पनि छ नि, यो विषयमा तपाईँको भनाइ चाहिँ के छ नि खास?
अब यसमा यस्तो छ, विगतमा दुर्गा प्रसाईको सम्बन्ध नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग रहेको हामीलाई त्यो थाहा नै छ। विगतमा हामीले विभिन्न गणतन्त्रमा रहँदा पनि नागरिकहरूको हक अधिकार सुनिश्चित गर्दाखेरि उहाँको त्यो सम्बन्ध स्थापित भएको र उहाँमाथि त्यो आशंकाहरू आएको हो। तर जब उहाँले त्यस्तो खालको यिनीहरूले अराष्ट्रवादी गतिविधि गरिरहेछन्, जनता मार्ने खालको कार्यहरू गरिरहेछन् भन्ने उहाँले थाहा भयो, उहाँले आफ्नो धार परिवर्तन गरेर यिनीहरू त सबै देशका दलालहरू हुन्, देशको विद्रोहीहरू हुन्, यिनीहरूलाई चाहिँ बाँकी राख्नु हुँदैन, यिनीहरूलाई त अब कारागार थुन्नुपर्छ कि यिनीहरूलाई मार्नुपर्छ भनेर चाहिँ अब धार परिवर्तन गरेर फेरि यो देशमा राज संस्था स्थापना गर्नुपर्छ, धर्ममैत्री सनातन हिन्दू धर्म स्थापित गर्नुपर्छ भनेर उहाँले धार परिवर्तन गरेर आएर सबै नागरिकहरूलाई जागरुक गराउने काम गर्नुभएको छ। त्यसैले उहाँ गणतन्त्रवादी धारको कुनै पनि दलाल पनि होइन, कुनै मतियार पनि होइन, कुनै अंश पनि होइनन्।
अनि तपाईँले बुझेको राजतन्त्र, तपाईँले बुझेको अहिलेको व्यवस्था कसरी बुझेर तपाईँ राजाको पक्षमा लाग्नु भएको छ? ल भनिदिनुहोस् त मलाई।
हजुर, म चाहिँ अभिषेक कर्माचार्य, राष्ट्रवादी नेवार सङ्गठनको केन्द्रीय सचिव। अहिलेको व्यवस्था साँच्चै भन्यो भने जुन 63 सालको जनआन्दोलनको मूल मर्म अनुसार थियो त्यसको ठिक विपरीतमा ल्याइएको व्यवस्था हो। राजपरिवारसँग 7 दलीय वार्ता बसेर त्यसमा नेकपा माओवादी आएर 8 दलीय गरेर त्यसमा 5 बुँदे सहमतिको आधारमा चाहिँ राज संस्थालाई चाहिँ तपाईँको संस्थागत रूपमा राखिराख्ने, राजालाई चाहिँ संवैधानिक अधिकारहरू प्रदान गर्ने, मुलुकमा लोकतन्त्र बहाली गर्ने भनेर गणतन्त्र सङ्घीयता जस्तो कुनै यो शब्दावलीहरू प्रयोग नगरिकन यो गणतन्त्र ल्याउने भन्ने खालको कुनै खालको कुरैहरू नगरिकन 47को संविधानलाई विस्थापनै नगर्ने भन्ने खालको सहमतिहरू गरेर पनि अलोकतान्त्रिक पद्धति अपनाएर जालसाजी गरेर 63 सालको अन्तरिम संविधान ल्याउने र 72 सालको संविधान ल्याउने गरेको छ। जुन यो छ यो अन्तर्राष्ट्रिय मूल्य मान्यता र लोकतान्त्रिक मूल्य मान्यताको विपरीत छ। र यदि 72कै संविधानकै कुरा गर्ने हो भने यिनीहरूले जुन शब्द प्रयोग गरेको छ आपराधिक विश्वासघात, नेपालमा 63को संविधान ल्याउनु र 72 संविधान ल्याउनु पनि आपराधिक संविधान, यो आपराधिक गतिविधि हो, आपराधिक विश्वासघात हो।
जस्तो तपाईँलाई चाहिँ राजतन्त्र आयो भने, राजा आयो भने नेपालमा सबै कुरा ठिक हुन्छ भन्ने लागेको छ?
राज संस्थाको बेलामा गलत के भएको थियो? जब 52 सालमा नेकपा माओवादीले शस्त्र उठायो अनि आफ्नो नेपाली जनतालाई मार्नको लागि तम्सियो, अपहरण गर्ने, बलात्कार गर्ने, दिनदहाड घरमा जलाउने, जङ्गलमा लगेर त हामीले देखिहाल्यौँ, मुक्तिनाथ अधिकारीलाई लगेर जलाएको त हामीले देखिहाल्यौँ त, र मारेको त्यो त देख्यो होइन।
त्यति बेला त 17,000 मान्छे मरेका छन्, त्यो त राज्य पक्षबाट नै भएको छ।
भनेपछि उनीहरूले त नेपाली नागरिकहरूलाई त एउटा परिवर्तन ल्याउने भनेर नेपाली नागरिकै रक्तपात गरेर आएको व्यवस्था हो कि यो, होइन? त्यसैले हजुर हजुर।
क्रान्तिमा त जस्तो तपाईँहरूले अस्ति मात्र आन्दोलन गरेर दुईजनाको हत्या भयो, आज फेरि आन्दोलनमा आउनुभएको छ। अस्ति मात्र त्यत्रो आतङ्क मच्यो, फेरि आन्दोलनमा किन आउनुभयो तपाईँ?
निश्चित रूपमा हामी जबसम्म राज संस्था स्थापित हुँदैन तबसम्म अब आन्दोलन रोकिँदैन। किनभने राज संस्था भनेको यो मुलुकको मेरुदण्ड हो, राजा भनेको नेपाली जनताको अभिभावक चाहिँ गार्जेन हो, होइन? मेरुदण्ड र गार्जेनको स्थापना नगरिकन यो आन्दोलन रोकिँदैन।
नेपालको संविधानले त उहाँलाई चिन्दैन नि त, गार्जेन पनि मान्दैन, चिन्न पनि चिन्दैन।
यो नेपालको संविधान नेपाली जनताले बनाएको हो र यो नेपालको संविधान त विदेशीको ग्रान्डिजनमा आएको संविधान हो। त्यसकारणले आज नेपाली जनता किन सडकमा आएका छन्? कारण त्यही।
अनि अस्तिको जुन हत्या हिंसा भयो, आतङ्क मच्यो, लुटपाट भयो, तपाईँको आन्दोलनमा आएका मान्छेहरूले त्यस्तो आतङ्क मचाए, फेरि तपाईँहरूको आन्दोलन त्यही गतिमा जान्छ कि के हो खास?
हामीले बारम्बार भनेका थियौँ, अझ पनि हामी भन्छौँ, यो राष्ट्रको आन्दोलन, राष्ट्रको पक्षमा हुन गइरहेको आन्दोलन, नेपाली जनताको पक्षमा हुन गएको आन्दोलन, एउटा कमिला पनि नमरोस्, आन्दोलन स्थापित होस्, होइन? यो भन्दा भन्दै अस्ति भएका घटनाहरू घाम झैँ छर्लङ्ग नेपाली जनता र विश्व मानवले हेरेको छ। अर्काको घरमाथि पुलिसलाई लुकाएर राखेर, भिजिलान्ते राखेर, त्यो डेट सिद्धिसकेको असुर ग्यास राखेर माथिबाट हानेको छ। यो लुटपाट, भाटभटेनी लुट्नेदेखि लिएर जहाँ तोडफोड भयो सार्वजनिक सम्पत्ति, त्यो जम्मै यो तीन दलीय गणतन्त्रवादीले चाहिँ गरेको, चाहिँ भिजिलान्तेले गरेको हो, त्यो स्पष्ट भएको छ।
सम्भव छ अब राजा आउन नेपालमा?
हजुर,
नेपालमा राजा आउन सम्भव छ?
हजारौँ पर्सेन्ट, लाखौँ पर्सेन्ट तपाईँले देख्नु भएन, अधिराज्य व्यापी आन्दोलन चर्केको छ। विश्वमा भएका नेपालीहरूले विश्वमै त्यसले नारा जुलुस गरेका छन्। यो चाहिँ के अरे महानगरपालिकाले लगाएको चाहिँ के अरे महानगर सरकारलाई चाहिँ लगाएको चार्ज हामी नेपालीले तिर्छौँ भनेर चाहिँ पैसा पठाइराखेका छन्।
अनि राजालाई संविधान नलाग्ने हो, उहाँले तिर्नु पर्दैन त्यो रकम, उहाँले फर्काउनु भयो गेटबाटै। कानुन त सबैलाई बराबर हुनु पर्यो नि।
राजाले आन्दोलनमा जाऊ भने अघि त्यो आन्दोलन चाहिँ आन्दोलन कमिटी गठन गर्नुभएको छ, उसको नाममा पुर्जी काट्नुपर्छ, जे मन लाग्यो त्यही गर्ने
राजाले तोकेको नवराज सुवेदीको नेतृत्वमा आन्दोलन भएको हो नि त।
हो। त्यही त त्यो जनआन्दोलन कमिटी गठन भएको छ, उनीहरूको नाममा चाहिँ पुर्जी काट्नुपर्छ। त्यो अझ भन्नु पर्दाखेरि त नेपाली नागरिकले स्वतः स्फूर्त आएका चाहिँ नि
त्यसो भए 7,93,000 ज्ञानेन्द्र शाह तिर्न नसक्ने स्थितिमा हो।
तिर्न नसक्ने अवस्था होइन। तर यो के त भन्दाखेरि चाहिँ एउटा जनआन्दोलन कमिटी गठन भयो होइन, जनआन्दोलन कमिटीले आह्वान गर्यो, स्वतः स्फूर्त जनता आए। अब त्यो नागरिकले तिर्ने हो, त्यो पैसा त्यसले तिर्नु पर्छ भने नत्र पर्दैन।
अनि भनेपछि हामीले सुनेका थियौँ राजतन्त्र भनेको संविधानभन्दा माथि हुन्छ भनेको, त्यो राजतन्त्र राज संस्था संविधानभन्दा माथि नै हो। त्यसो भए मान्न नपर्ने
होइन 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 होइन, हेर्नुहोस्, मैले अघि पनि भने जनआन्दोलन कमिटी गठन भयो, त्यो कमिटीले आह्वान गर्यो, जनता स्वतः स्फूर्त राजा चाहिन्छ भनेर चाहिँ सडकमा आए। अब नागरिकले गरेको चाहिँ नि फोहोर त्यो चाहिँ के अरे राजाले तिर्ने हो र?
भनेपछि अब तपाईँको के हुन्छ? तपाईँहरूमा थुप्रै नेता कार्यकर्ताहरू समातेका छन् होइन, तपाईँहरू अबको आन्दोलन कसरी अगाडि बढाउनुहुन्छ?
हेर्नुहोस्, अब यी राष्ट्रघाती, यी अधर्मी विदेशीका दलालहरूले चाहिँ के भन्छ कति धरकपट गर्ने, यो पुरै नेपाली जनताले धरपकड गरेर सक्छ? फेरि यति भन्दा भन्दै म अर्को कुरा चाहिँ के चाहिँ भन्न चाहन्छु भने, मलाई चाहिँ हामीलाई एउटा कुरा अचम्म लाग्यो। ए बाबा, राष्ट्रवादीको चाहिँ नि आन्दोलन, राजा आऊ देश बचाऊ भनेर गएको आन्दोलन, त्यसमा त्यति चाँडै आत्तिएर के नेपाल र भारतको चाहिँ लडाइँ हो, नेपाल र चिनको लडाइँ हो? सेनाको बङ्कर ल्याएर नेपाली जनताले यो के गरे? यो कसलाई ताकेको? यो ताके कसलाई? भारतलाई हो कि अमेरिकालाई हो कि चाइनालाई हो कि नेपाली जनतालाई? के हो भने एक माने मात्र म सेनालाई धन्यवाद पनि दिन चाहन्छु, किनभने राष्ट्रवादीको आन्दोलन यति शिखरमा पुर्याइदिनु भयो नि, हामी केही दिनदेखि बाजी जितिसकेका छौँ। हेर्नुहोस्,
ल त्यसो भए तपाईँहरूको आन्दोलन चाहिँ अब शान्तिपूर्ण हुनेछ होइन त? अस्तिको जस्तो हुँदैन,
निश्चित हाम्रो कामना छ यो मुलुकको पक्षमा हुन लागेको आन्दोलन, यो नेपाली जनताको पक्षमा हुन लागेको आन्दोलन, यो आन्दोलनको क्रममा एउटा कमिला पनि नमरोस्।
कसैको ज्यान नजाओस् गर्ने चाहिँ स्वागत छ तपाईँलाई, आरामै हुन्छ।
धन्यवाद। आरामै छु।
कार्यक्रममा आउनुभएको छ आन्दोलनमा। अस्ति तिनकुनेमा तपाईँहरूको ठुलो चाहिँ झडप भयो, मान्छे दुईजना मान्छेहरूले ज्यान गुमाउनु पर्यो होइन, अनि फेरि आज आन्दोलनमा आउनुभएको छ। के हो खास आजको आन्दोलनको उद्देश्य?
अब आजको आन्दोलनको उद्देश्य भनेको चाहिँ एउटा चाहिँ नेपाल र नेपाली जनताको हक हितको लागि हामीले आन्दोलन गर्दै आएका हौँ। देशको इतिहास, देशको धरोहर र एउटा राज संस्थाप्रतिको, एउटा हिन्दू राज्यप्रतिको चाहिँ एउटा चाहिँ माया, प्रेम र सद्भावको कारणले गर्दाखेरि र हामी नेपाली हौँ भनेर विश्वभरि चिनाउने श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाह ज्यूको सम्मानमा हामी आएको हौँ।
जस्तो उहाँले त्यो आन्दोलनको आह्वान गरिसकेपछि त्यहाँ दुईजना मान्छेको मृत्यु भयो अस्ति, एकजना पत्रकार नै जलेर मरे अथवा उहाँलाई जलाएर मारेको भन्ने पनि छ तपाईँहरू आन्दोलनकारीहरूले होइन, के भन्नुहुन्छ यो विषयलाई?
हजुर हजुर हजुर। अब हामीहरूले चाहिँ कसैलाई पनि अब हत्या हिंसा गरेका छैनौँ है। र हामीहरू र हाम्रो साथीभाइहरूले शान्तिपूर्ण आन्दोलन गरेका हो र अस्तिको जुन निर्ममतापूर्वक जुन हत्या भएको छ त्यसप्रति हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट पनि विरोध भएको छ।
तपाईँहरूले मारे भन्ने छ नि, आगो लगाएर मार्नुभयो तपाईँले घरमा, नभए तपाईँहरूले आगो नलगाए त मर्ने थिएन नि।
यो सब यो गलत हो। अब कसले आगो लगायो कसले मार्यो भन्दाखेरि सरकारको छानबिन टोलीद्वारा हुने हो, राप्रपाले समर्थन दिएको हो। अब बिचमा कसले के गर्यो भन्ने कुरा त मभन्दा धेरै त मिडिया साथीहरूलाई थाहा होला।
तपाईँका दुईजना नेता धवल शमशेर जबरा र तपाईँको चाहिँ रविन्द्र मिश्र पक्राउ परेको छन् होइन, उहाँहरूलाई त्यत्तिकै त समातेको छैन नि। त्यो आन्दोलनमा कतै न कतै उहाँको संलग्नता, उहाँहरूलाई त्यो आन्दोलनमा चाहिँ भड्काउन, त्यो आन्दोलन उत्तेजना बनाउन, अराजकता बनाउन उहाँहरूको पनि हात भएको कारणले समातेको हो नि, होइन र?
अब एउटा कुरो के भन्न चाहन्छु भन्दाखेरि मैले चाहिँ विशेष गरी अब हामीले चाहिँ शान्तिपूर्ण आन्दोलनको र्याली भनी घोषणा भइसकेपछि शान्तिपूर्ण थियो, बिचमा गोली प्रहार गरिएको छ, टियर ग्यास हानिएको छ, कैयौँ घाइते भए, दुईजना शहीद नै भएको अवस्था देखिन्छ यहाँ। भनिसकेपछिबाट चाहिँ एउटा शान्तिपूर्ण आन्दोलन गर्नको लागि नेपाल सरकारले ठाउँ तोकेको र नेपाल सरकारद्वारा नै यो चाहिँ भाँड भैलो गरेको भन्ने कुरा मलाई लाग्छ।
तपाईँहरू आन्दोलनमा सहभागी भएका थुप्रै मान्छेहरूले लुटपाट आतङ्क मचाएको स्थिति छ। कसैले चाहिँ रक्सी चोरे, कसैले फलफुल चोरे, कसैले के के चोरेर मोबाइल चोरेर लगेर गए। यस्तो पनि आन्दोलन हुन्छ, लुटपाट गर्ने पनि आन्दोलन हुन्छ।
लुटपाट गर्नेलाई कारवाही गर्नु पर्यो, जो लुटपाट गरे है। अब एउटा आलु सड्यो भने बोरे सड्ने भन्ने चलन छ नि त यहाँ त।
अनि त्यहाँ धेरै मान्छे सडेका देख्यो नि तपाईँहरूको, जम्मै मान्छे चोर्नु गए।
अब सडेको यस्तो छ, अब सडेको देख्यो भन्दैमा त कि बोरे चेन्ज गर्नु पर्यो होइन त। अब लुटपाट गर्ने मान्छेलाई कारवाही भइरहेछ त, नेपाल सरकारले कारवाही दिएको छ।
होइन, राजाप्रति सहानुभूति थियो अलिअलि होइन। तपाईँहरूको अस्तिको लुटपाटले पत्रकारलाई मार्नुभयो, एकजना मान्छे महर्जन मरे, तपाईँको त्यो गतिविधिले त तपाईँप्रति त पुरै आक्रोशित भएको जनताहरू।
म पत्रकारज्यूलाई एउटा कुरा भन्न के चाहन्छु भन्दाखेरि हाम्रो पार्टीले लुटपाट गरेको होइन,
कसले गरे हो त?
यो अराजकता फैलाउने के समूह आएका होला नि त। अब निधारमा लेखेको हुँदैन नि त, होइन र? जसले गरे उसलाई अहिले नेपाल सरकारले कानुन दायरामा लिएर आएर कारवाही गरिरहनु भएको छ होइन।
तपाईँको कमान्डर दुर्गा प्रसाई त भाग्नुभयो होइन?
हाम्रो कमान्डर दुर्गा प्रसाई चाहिँ होइन है, बाई the way Durga Prasaiji उहाँकै टिमकै कमान्डर हुनुहुन्छ।
किन त्यो यो अस्तिको आन्दोलनको कमान्डर तोक्यो उहाँलाई?
हाम्रो कमान्डर त अब तोक्या हो कमान्डर होइन। यसमा अब हिन्दूवादीहरूले, राष्ट्रवादी साथीभाइहरूले, राजावादी मित्रहरूले समर्थन गरे हो नि त, समर्थन गर्नुभयो नि त होइन। तर हाम्रो पार्टीले पनि समर्थन गरेको देखेको छ नि त। यसमा एजेन्डा एउटै हो नि त हाम्रो, राष्ट्र संस्था र हिन्दू राष्ट्रको एजेन्डा हाम्रो।
तपाईँको पार्टीले अनि त्यसो भए अब के गर्छ तपाईँहरू? धवल शमशेरलाई, रविन्द्र मिश्रलाई छोडेन भने तपाईँले 24 घन्टे अल्टिमेटम दिनुभएको थियो, सरकारले छोडेन, तपाईँहरू के गर्नुहुन्छ अब?
म सम्पूर्ण यहाँ आउनुभएका पत्रकार साथीहरूलाई भन्न चाहन्छु, अब धवल शमशेर राणाज्यूलाई र रविन्द्र मिश्राज्यूलाई नछोडेमा राष्ट्र प्रजातन्त्र पार्टीले कठोरभन्दा कठोर आन्दोलनमा जान प्रतिबद्धताको साथमा चाहिँ बढ्ने तयारीमा छ।
हस्, धन्यवाद।
धन्यवाद।